हो कि होइन? अब मेन कुरा के हो भन्दाखेरि देउताको संरक्षण गर्ने कुरा। देउताको संरक्षण गर्नलाई केबुल कार के अरे बनाउनलाई संरक्षण हुने तरिकाले स्थानीयले मिलेर बनायो भने भइहाल्छ त,
विवाद गर्नुपर्ने कारण छैन।
विवाद गर्नुपर्ने कारण छैन होइन। अनि स्थानीयले के को लागि, स्थानीयको भलाइको लागि गर्ने, स्थानीय विकासको लागि गर्ने। बाहिरबाट पैसा भएको मान्छे गएर स्थानीयलाई चाहिँ मिसमाच गरेर जबरजस्ती गर्ने होइन। मेयर साहबले मात्रै चलाउने होइन क्या, हाम्रो जनता निस्किनु पर्छ। इनोभेसन सेन्टर चलाउने बुद्धि भएको, अब के अरे समय दिन सक्ने मान्छे कति निस्किन्छन् भन्ने कुरा हो। मान्छे नपायो भने इनोभेसन सेन्टर चल्दैन।
मेयर साहबले भन्दै हुनुहुन्थ्यो कि सरकारले वीरगञ्ज कारखानालाई चलाउनको लागि, राष्ट्रिय आविष्कार केन्द्रलाई चलाउनको लागि साथ सहयोग गरेको भए महावीर पुनले यो दुःख गर्नु पर्दैन थियो, अर्को चाहिँ उपलब्धि हासिल हुन्थ्यो भनेर मेयर साहबले भन्दै हुनुहुन्थ्यो। सत्य हो?
होइन, अब दुःख, पहिला कुरा दुःख गर्ने भन्ने कुरा छुट्टै हो, दुःख गरेको छैन, ठिक छ।
ठिक छ। तपाईँलाई स्वागत, सम्मान, जनताको माया, यो देशमा तपाईँलाई जतिको माया सायद नेताहरूलाई, प्रधानमन्त्रीलाई बनिदिएको भए देश चाहिँ नि कायापलट भइसक्थ्यो भने आरिस गर्न थाल्यो नेताहरूले। कस्तो लागिरहेको छ हजुरलाई?
होइन, त्यसमा सबैले माया गरिरहेको छ, सबैले माया गरिरहेको छ।
के सोचेर आउनु भएको थियो धरान, के पाउनुभयो? धरानको माया कस्तो हुँदो रहेछ?
कहीँ पनि म सोच्दिनँ कि मलाई यो प्रश्न धेरैले गर्छन्, मलाई यो प्रश्न सुन्नै दिक्क लाग्छ। म कहीँ केही सोचेर जाँदा पनि जाँदैन, केही प्राप्त होला भन्ने आश पनि हुँदैन।
दिक्क लाग्छ।
अब किन्दै किनिदिन्छन्, नकिन्दै किनिदिँदैनन्, जति किनिदिन्छन् त्यो ठिक छ भनेर जाने हो। जहाँ चाहिँ अब कुनै ठाउँमा एकदम कम पनि किनेका छन्, कुनै ठाउँमा धरान जस्तो ठाउँमा धेरै पनि किनेका छन्। अब जे जस्तो हुन्छ त्यो चाहिँ मैले चाहिँ सबैलाई धन्यवाद दिन्छु। नकिन्नेले पनि धन्यवाद पाउँछ, किन्नेले।
धरानले अत्यन्तै धेरै माया गर्यो भन्ने समाचारहरू आयो बजारमा पुरै।
अब समाचारमा कसले के प्रसारण गर्यो, अब त्यति बढाइ चढाइ गर्ने होइन कि कसैलाई चाहिँ उचाल्ने कसैलाई पछार्ने त्यस्तो गर्न चाहन्न।
हजुर, होइन, जनताको मायालाई त माया भन्न मिल्यो नि त।
मैले चाहिँ लेखेको छु त, मैले धरानमा चाहिँ के साह्रो विधि भएको, यति साह्रो किन मच्चिएको हो धराने जनताहरू, किताब किन्न त लाइनको लाइन आएको आयो आएको आयो छ त यार भनेर मैले फेसबुकमा लेखाएको छु त। अब त्यो वास्तविक कुरा हो, तर त्यसले मलाई चाहिँ सबैले माया गरे, यस्तो गरे, चाट्यो चुट्यो, यता गरे, म केही भन्न चाहन्न क्या। त्यस्तो कुराहरू म नगर्नुहोस्। पत्रकारले केही राम्रो कुरा सोध्नु मन छ भने सोध्नुहोस्, अब यस्तो त्यो फाल्टु कुरा वाहियात कुरा चाहिँ नसोध्नुहोस्। कोही पत्रकारलाई पनि म यो भन्न चाहन्न।
हजुर, अब हजुर मेयर साहबसँग तपाईँको कम्बिनेसन पनि एकदमै जम्यो, उहाँले पनि एकदमै मजाले गरिराख्नु भएको छ, कस्तो छ?
अब कुराकानी भइरहन्छ, अहिले मात्र होइन, पहिला पनि भइरहेकै हो, भेटघाट भएकै हो, कुराकानी भइरहन्छ।
हजुर।
तर हामी बसेर त्यो फाल्टु कुरा गर्दैन, हुने कुरा मात्रै गर्ने हो, नहुने कुरा चाहिँ गर्दैनौँ। अब
भनेपछि कामको कुरा गर्नुहुन्छ तपाईँहरू होइन त? मजाले।
कामको कुरा मात्रै।
नेताहरूले बढी गफ गरे, कामको भन्दा दामको कुरा गरे, देश बिगारे। तपाईँहरू कामको कुरा गर्नुभयो, जनताको माया पाउनुभयो।
अब यस्तो हो, कसैले कामको कुरा गर्छन्, काम गर्दैनन्, कसैले कामको कुरा गर्छन्, काम पनि गर्छन्। अब धरानको मेयरले अब कामको कुरा पनि गर्छ, काम पनि गर्छ।
तपाईँहरू कुनमा पर्नुभयो? महावीर पुनले?
महावीर पुनको अब सबै जनताले भन्ने कुरा,
जनताले भन्ने कुरा हो। अब किताब त बेच्दैन हुनुहुन्छ, कति जति गयो धरानमा अहिलेसम्म?
धरानको चाहिँ जोडे छैन अहिलेसम्म, सायद अब मोटामोटी 6000 गयो कि भन्ने छ अहिलेसम्म।
जोडा छैन।
हेरौँ कति गयो, जोड्नुपर्छ।
अब कतिन्जेल रहनुहुन्छ धरानमा तपाईँ? जनताको माया बढेर गएको छ दिनदिनै।
अब त्यही हो, जनताको इच्छा, जनताले कति कार्यक्रमहरू बनाउँछन् त्यही अनुसार चाहिँ हामी यहाँ बस्छौँ।
हजुर, अब यसपछि तपाईँको
जनताले अब धेरै दिनको कार्यक्रम बनायो भने धेरै दिन बस्छौँ, होइन अब सिद्धियो यति भयो पुग्यो भनेपछि हामी हिँडिहाल्छौँ।
हजुर जनताले जति माया गर्छ त्यतिन्जेल बसिरहनुहुन्छ तपाईँ, होइन? ल चाहिँ पुग्यो भने चाहिँ टाटा बाई बाई गरेर अर्को ठाउँ जाने,
हिँडिहाल्ने, एक मिनट पनि बस्दैन।
एक मिनट पनि नबस्ने। अब यो किताब बेच्ने सँगसँगै अब इनोभेसन सेन्टर धरानमा पनि खोल्ने आविष्कार केन्द्र भन्ने कुराहरू भएको थियो, सायद बनि पनि सक्यो होला भौतिक संरचना, त्यसको तयारी के छ मेरो डाक्टर साहब?
संरचना त बनेको छ, अब इनोभेसन सेन्टर कसरी चल्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर,
अब हेर्दै जाउँ, अब यहाँको जनता चाहिँ कति सक्रिय, जति सक्रिय अरू अरू कामहरू गर्नमा देखाएका छन्। इनोभेसन सेन्टर चलाउनमा कतिको सक्रिय देखाउँछन्, हेरौँ भविष्यमा हेर्ने कुरा हो।
मेयर साहबले त पुरै चाहिँ छ नि होइन, साथ समर्थन गर्नुभएको छ।
मेयर साहबले मात्रै चलाउने होइन क्या, हाम्रो जनता निस्किनु पर्छ। इनोभेसन सेन्टर चलाउने बुद्धि भएको, अब के अरे समय दिन सक्ने मान्छे कति निस्किन्छन् भन्ने कुरा हो। मान्छे नपायो भने इनोभेसन सेन्टर चल्दैन।
मेयर साहबले भन्दै हुनुहुन्थ्यो कि सरकारले वीरगञ्ज कारखानालाई चलाउनको लागि, राष्ट्रिय आविष्कार केन्द्रलाई चलाउनको लागि साथ सहयोग गरेको भए महावीर पुनले यो दुःख गर्नु पर्दैन थियो, अर्को चाहिँ उपलब्धि हासिल हुन्थ्यो भनेर मेयर साहबले भन्दै हुनुहुन्थ्यो। सत्य हो?
होइन, अब यो दुःख, पहिला कुरा दुःख गर्ने भन्ने कुरा छुट्टै हो, दुःख गरेको छैन। अब दोस्रो कुरा चाहिँ के हो भने सरकारले मद्दत गरेको भए जनतासँग यसरी भेट्न पाइने थिएन। जनताले पनि यो विषयमा चाहिँ चासो राख्ने दिमागमा पनि आउँदैन, किनभने सरकारले आफैले चलाएको भए जनता मिलेर देश बनाउनु पर्छ भन्ने भावना जुन छ आउने थिएन।
भनेपछि सरकारसँग गुनासो छ कि छैन तपाईँलाई?
होइन, गुनासो गरेर केही पाउने होला पनि होइन, म त्यति गुनासो पनि गर्दैन। अब त्यो कुरा भयो, गुनासो गरेर केही आउने हो भने गुनासो गरेको अर्थ हुन्छ, नत्र सरकारलाई जति भने पनि जे गरे पनि अब त्यसलाई त्यसो दिमागमा छिर्दैन। पहिलो कुरा दिमागमा छिर्नु पर्यो, सरकारको दिमागमा छिर्दैन। अब नछिर्नेलाई गुनासो गरेर केही फाइदा
बरु जनताले बुझिसके सबै कुरा होइन त, सारा कुरा।
अब के गर्यो थाहा छैन।
अब वीरगञ्ज कारखाना कहाँसम्म पुग्यो त अहिले?
चलिरहेको छ अहिले, मर्मत भयो, नयाँ मसिनहरू थप्दैछौँ र अहिले चलिरहेको छ।
हजुर। कहिलेबाट त्यहाँको उत्पादनहरू जनताले चाहिँ सदुपयोग गर्न पाउनुहुन्छ?
उत्पादनमा छिटै अब सदुपयोग गर्नु भन्ने कुरा पहिला उत्पादनमा जानु पर्यो।
आशा
उत्पादनमा गएर अनि त्यहाँको सामानहरू बाहिर बजारमा आएर जनताले प्रयोग गर्नलाई सायद आज करिब एक वर्ष जति पर्खिनुपर्छ।
एक वर्षभित्र नतिजा ल्याएरै छोड्नुहुन्छ तपाईँहरू?
नतिजा त अहिले पनि आइरहेछ, तर जनतासम्म पुगेको छैन। अब जनतासम्म पुर्याउनलाई एक वर्ष जति लाग्छ।
एक वर्ष जति लाग्छ होइन त? बजेट के छ, कति आवश्यक छ? सरकारले वचन मात्र दिन्छ तपाईँहरूलाई होइन, आशा मात्रै दिन्छ तपाईँहरूलाई, अनि साथ समर्थन गर्दै गर्दैन सरकारले। बजेट कति आवश्यक हुन्छ त्यहाँको पूर्ण रूपमा त्यसलाई सञ्चालन गर्न, जनताको समक्ष पुर्याउनको लागि, उत्पादनहरू बजारमा ल्याउनको लागि कति आवश्यक छ बजेट?
त्यस्तो बजेट आवश्यकको कुरा पनि म गर्न चाहन्न, किनभने अब बजेट भन्ने कुरा के काम गर्ने भन्ने आधारमा हुन्छ।
हजुर।
1 किलोमिटरको बाटो बनाउनु पर्यो भने त्यो 1 किलोमिटरको लागि बजेट चाहियो, 2 किलोमिटरको लागि बनाउने भने 2 किलोमिटरको बजेट चाहियो। अब अहिले हामीले त्यसलाई चाहिँ सुचारू गर्नु छ। सुचारू मात्रै गरेर त हुँदैन, अब सुचारू गरेर त्यसलाई चाहिँ उत्पादनमा लैजानु छ। उत्पादनमा पनि कुन स्केलमा लैजाने, कति क्वान्टिटीमा लैजाने, ठुलो क्वान्टिटीमा लैजाने, ठुलो मात्रामा लैजाने कि मझौला आकारमा लैजाने कि सानो आकारमा लैजाने भन्ने हुन्छ। अहिले हामीले गर्ने कुरा हो सानो आकारमा हो। सानो आकारमा अहिले यो किताब बेचेर आएको पैसाले पनि पुग्छ। त्यसलाई अब मझौला आकारको कारखाना बनाउनु पर्यो भने अब थप्नु पर्ने हुन्छ। अनि झनै अब बृहत् ठुलो कारखाना बनाउने झन् थप्नु पर्ने हुन्छ। त्यस कारणले अब एक सानो आकारको हो, सानो आकारको
हाम्रो तयारी चाहिँ कुन आकारको छ त? सानो आकारको। लगभग अब त्यसको तयारी पुरा भयो भनौँ, भइसक्यो। अब अर्को कदम के रहन्छ आविष्कार केन्द्रको, महावीर पुनको अर्को कदम?
उत्पादन गर्ने, बेच्ने रहन्छ। दुई वर्ष सिक्नु पर्छ।
अझै सिक्नुपर्छ।
किन सिक्नु पर्दैन? अब कहिले गरेको काम भए पो नसिकन गर्नुहुन्न। अनि सिक्नुपर्छ, अनि बजेट पनि खोज्दै गर्नुपर्छ। एउटा किताब बेचेको पैसाले मात्र पुग्दैन, अरू आइडिया निकाल्नु पर्यो। अब अर्को कुनै अभियान पनि चलाउनु पर्ने आवश्यकता पर्छ कि?
होइन, तपाईँले चाहिँ नि पुराना हाम्रो उद्योगहरूलाई खोल्नुपर्छ भनेर लागू पर्नु भएको छ दिनरात। राज्यले, सरकारले भएका उद्योगहरू बन्द गर्दैछ, भएका उद्योगहरू चाहिँ नि सर्वनाश भइसक्यो यहाँनिर। यहाँ त धेरै अप्ठ्यारो स्थिति सिर्जना भइसक्यो नि।
अप्ठ्यारो अहिले सिर्जना भएको होइन नि, अहिले यो सिर्जना अहिले सिर्जना भएको होइन, यो त गएको 30 वर्षदेखि सिर्जना भएको कुरा हो। अनि किनभने यो सबै उद्योग धन्दाहरू के अरे बन्द हुँदै गएको, बेच्दै गएको 30 वर्ष भइसक्यो त। यो अहिलेको कुरा मात्रै किन भनेर अहिलेको सरकारलाई मात्रै के दोष दिने? सबै
अनि 30 वर्षदेखि यिनी नै त सत्तामा खेली उ गरेर खाछन् त, बाँडीचुडी सबै।
खायो त, के गर्नु, खानु जसले सक्यो उसले खायो।
यो देश त्यही हो, यस्तै हो।
यस्तै हो। यो देशमा चाहिँ प्रकृतिको नियम हो, जुन देशमा जो बाटो छ लाटो भयो भने जो बाटो छ बाटोले लाटोलाई चाहिँ खाइदिन्छ।
चाहेको भए महावीर पुनले जति कसले खान्थ्यो होला, तर तपाईँले एक रुपियाँ खानु भएन, चाहनु भएन,
हामी खाँदैन,
खानु परेको छैन।
किन खाने?
नेताहरू पनि तपाईँ जस्तो हुनुपर्ने थियो नि त, देश विकास हुन्थ्यो होला
हुनुपर्ने थियो त। अब भगवान्ले बनाउनु पर्ने थियो, भगवान्ले बनाएन, के गर्नु?
है। भनेपछि ढिलै भने सद्बुद्धि आओस् भन्ने कामना त गर्न सक्छौँ हामी नेताहरूलाई।
सद्बुद्धि आओस्, कामना गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ अनि गर्छ। अनि काम गरेर देखाएन भने, भाषण मात्रै गऱ्यो भने त्यो कहिले पनि सद्बुद्धि आउँदैन है। नेपालमा भाषण गर्नेहरू थुप्रै छन्, एकदम भाषण सुन्ने हो भने उनीहरूको सगरमाथा अहिलेलाई चाहिँ भत्काइदिन्छ, सम्मै बनाइदिन्छ। तर
अनि भाषण गरेर उहाँ पाथिभरामा केबल कार पुऱ्याइसके यहाँनिर।
अनि आन्दोलन पनि त गरिरहेको छ नि त केवल कारको लागि।
अब तपाईँ त देश विदेश घुमेको मान्छे, उद्योग कारखाना खोल्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, विकास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। खास त्यहाँनिर अहिले अन्तर्राष्ट्रिय रूपमै मोकलमुङमा पाथिभरा केबल कार बनाउनु हुँदैन भनेर पनि लागि परेको छ आन्दोलनकारीहरू। सरकार जसरी बनाउँछौँ भनेर गोली ठोकेर अगाडि बढिरहेछ।
सरकारले बनाउन खोजेको होइन, त्यो चाहिँ त्यही व्यवसायीहरूले, पैसाको धनीहरूले अझै पैसा कमाउनलाई बनाउन खोजेको हो, सरकारले त्यहाँ बनाउन खोजेको होइन। अनि त्यो पनि बाहिरिया मान्छेले बनाउन खोजेको हो। अब बुद्धि आउने हो भने त्यहीँको स्थानीय मान्छेले, स्थानीय क्षेत्रकोले, स्थानीय समूहले मिलेर बनाए हुन्छ। आफूलाई कस्तो बनाउनु पर्ने हो, के के कुराको संरक्षण गरेर कसरी बनाउने हो त आफ्नै स्थानीय जनताले, अब स्थानीय समूहले गर्नुपर्ने कुरा हो, बाहिरकोले गर्न खोजिरहेको छ अहिले।
हजुर, स्थानीयले त हामी बनाउनु दिँदैनौँ, ज्यान जाला भनेर अगाडि बढ्नु भएको छ।
अहिलेलाई भएको चाहिँ यही हो। अर्कोलाई बनाउन नदिएपछि आफूले पनि त बनाउनु पऱ्यो नि त, खै त बनाउने प्रयास गरेको छ स्थानीय।
आवश्यक चाहिँ हो,
नै यो त विकासको कुरा हो, विकासको कुरा हो। विकासको क्रम भन्ने कुरा रोकिँदैन, हो कि होइन? अब मन कुरा के हो भन्दाखेरि देउताको संरक्षण गर्ने कुरा। देउताको संरक्षण गर्नलाई केबल कार के अरे बनाउनलाई संरक्षण हुने तरिकाले स्थानीयले मिलेर बनायो भने भइहाल्छ त,
विवाद गर्नुपर्ने कारण छैन।
विवाद गर्नुपर्ने कारण छैन। अनि स्थानीयले के को लागि, स्थानीयको भलाइको लागि गर्ने, स्थानीय विकासको लागि गर्ने। बाहिरबाट पैसा भएको मान्छे गएर स्थानीयलाई चाहिँ मिचमाच गरेर जबरजस्ती गर्ने होइन वास्तवमा भन्ने हो भने। तर स्थानीयले पनि त बुद्धि पुऱ्याउनु पर्यो।
सहमतिमा समझदारीमा अगाडि बढोस्, होइन?
सहमति नै चाहिन्न, बाहिरकोलाई जाऊ, तपाईँहरू बाहिरको जानुहोस्, हामी आफै बनाउँछु भन्ने। किन सहमति गर्नु पर्यो बाहिरकोसँग?